ल रोक, अब बिस्तारै कम गर, ठिक छ। के गर्नुपर्ने रोक्ने बेला? बास, भेरी गुड। फसायो हल्काले, एक्सिडेन्ट झन्नले ठुलो केही भएन भनौँ होइन। स्टुडेन्ट खुसी, फिस कति मेरो स्टुडेन्ट यस्तो रहन्। सो हेलो नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। सो गाइज, अनि योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले हेर्नुभएको होला कि हामीहरू चाहिँ यहाँनिर हाम्रो बजारको जस्ट साइडको बस पार्कमा चाहिँ अल्कालाई बाइक सिकाउन आएको थियौँ। अनि सो आज चाहिँ अब अल्काले बाइक सिक्ने एकदमै जिद्दी गरिसकेको छ। सक्छस्? अहिले त सक्छु भन्दैछ होइन गाइज, लोटेपछि होइन, आफू लोटे त केही छैन, मलाई चाहिँ लोटाउनु भएन क्या सबैभन्दा। पहिला स्टार्ट कसरी गर्छन् थाहा छ कि नै? चाबी यहाँ लाउनुपर्छ टायरमा। ल बस्न त। न बाइकमा बस्नु, म पछाडि बस्छु नि। फर्स्टमा अगाडि तैँले बस्नु परेन, सिक्न लाग्यो नि। खै कस्तो? वाह, बाइकभन्दा मोटी त तँ देखिँदैछ। ल हेलमेट पनि लगाइराख, सेफ्टी लगाइराख्नुपर्छ। आँटा खोलेर ल सिधा गर, डराउने होइन, मलाई थाहा होला नि। सिधा गर, उता खुट्टा टेक, यसो गर, सिधा रोक, म समातेर आएको छु।
खुट्टै पुग्दैन।
ल हो, यति मात्र, यता एकतिर नढन्काउने कि, ह्यान्डल सिधा गर न अनि खस्दैन। हो यसरी सिधा भयो ह्यान्डल।
भएन भएन, कस्तो
केही नै, अब स्ट्यान्ड माथि गर। अरे उता खुट्टामा अलि प्रेसर दिएर यता हो यसरी खस्दैन नि, म छु त खस्न लागेको यार।
कस्तो मान्छे यार हजुर, जबरजस्ती गराइदिन्थ्यो मान्छेलाई।
कस्तो मान्छे जे भन्यो त्यो गर्नु पऱ्यो नि, मलाई थाहा होला नि बाइक सिकाउने, एक दिनमा सिकाइदिनु।
मेरो खुट्टै पुग्दैन।
जे पनि पुग्दैन भयो कि नै, अघिदेखि छैन किन भने त रिस उठ्छ फेरि, मैले पिटेर गइदिने होला।
नगर्छु, पछाडि बस्छु पहिला।
ल यो भयो नि त यो कुरा। अब यहाँ स्टार्ट छ, चाबी अन त गर, अन गर नि तिमीलाई चलाउनु।
मुटु एक भइहाल्छ।
मुटु एक हुन्छ, तिमीभन्दा बढी मलाई मेरो बाइकको माया छ यार, कस्तो कुरा छ।
मेरो हजुरको।
सो स्टार्ट भयो, अब यो थिच्नुपर्छ, त चलाउन भन्दैन तँलाई म। ल यो थिच, यो थिच्न पुरै।
बाइक यहाँ फेरि जाने, मेरो टाउकोमा दुखैछु, डरले मेरो मुटु फुट्न लाग्छ।
मैले भने त मान्न। ल यो च्याप, क्लच हो, यसको नाम के हो? CLUTCH, याद गर।
मलाई नसिकाइछ न।
म त बाइक सिकाउने टिचर हो त्यो भने। ल यो थिच्यो, यो थिचेपछि हात त्यहाँ यसलाई अन गर।
नाइ बाबा,
गर न, म बस्छु भने मलाई थाहा हुँदैन। ल ल बास, यो भयो, यो सेल्फ हो।
चप।
स्टार्ट गर, यो नछोड्नु है।
दाबु?
अँ ल, अहिले यसलाई पनि छोड्दै नछोड्नु, त्यो मात्र यस्तो बटाएर।
नाइ।
न केही नगर, त्यसलाई यसो त गर। यहीको भनेको के, यो अगाडि जाने आउने हो क्या यो। जसरी यहाँ सुन, सुन न, डराउँदैछ। जसरी यो छ नि, म भन्दैछु, म सिकाउँदैछु पहिला।
नाइ, म सिक्दैन।
म के गर्दैन, यो छ नि, यो त्यो छोड्यो भने बाइक उड्यो फेरि सिधै, त्यो छोड्दै नछोड्ने। मैले भनेको मात्रै सुन्न, म सिकाउँदैछु पहिला सिम्पल सिम्पल कुराहरू, तँलाई चलाउन लगाएको होइन है। यसलाई जति गरे नि त्यति स्पिड कुद्ने हो बाइक। अनि यो छ नि, यो छोड्ने बित्तिकै कुद्छ, त्यो नछोड्दासम्म बाइक जहाँको त्यही हुन्छ, बुझ्यो? रोक्दाखेरि त्यो पनि थिच्नुपर्छ, खुट्टाको ब्रेक पनि थिच्नुपर्छ। अनि कहिलेकाहीँ यो डिसले झ्याप्पै अगाडिको ब्रेक हो। खुट्टाको ब्रेक भनेको यो थिचेपछि चलाउँदाखेरि पछाडिको टायरको ब्रेक हो यो, यो चाहिँ अगाडिको है।
बाइक चलाउनु गाह्रो रहेछ।
कसैले क्यामेरा नसमातिदिने हुनाले तपाईँहरूलाई देखाउनु पाएन। भनौँ न 10-15 मिनट चाहिँ मैले राम्ररी सम्झाएँ, रिसाएँ, अनि अलिअलि चाहिँ अल्काले हात समात्दा अलिअलि छोड्दा चाहिँ अलिअलि सिक्यो, अलिकता थाकियो भन्दैछ होइन। सो अब एकछिनमा फेरि देखाउँछु तपाईँहरूलाई कतिको सिकेको छ।
स्कुटी चलाउनु सजिलो रहेछ।
स्कुटी भने के हो, साइकल हो होइन, साइकलभन्दा पनि सजिलो हो स्कुटी के। यत्तिकै यो यसको काम मात्रै हो। बाइक त बाबु दिमाग चाहिन्छ बढी जस्तो, बढी के होइन दिमाग चाहियो। अहिले कतिको सिक्यो, सजिलो छ कि नै, खालि यो बुझ्नु मात्रै गाह्रो हो के।
हेभी हुन्छ कि भनेर डर अगाडि नै मन
चल्दाखेरि त हलुको हुन्छ, जत्रो बाइक पनि हलुको हुन्छ के, डर मान्ने होइन। यो चलाउनु के कुरा, कमन कुरा, मान्छेले प्लेन उडाइसक्यो केटी मान्छेले यार, होइन त गाइस? स्टार्ट भयो। अब चाहिँ यसलाई गियरमा लिनुलाई यो थिचिराख्नु है। बढ्यो, बढ्यो।
मम्मी।
यो छोड्यो न, सिक्यो नि, अहिले केही त सिक्यो। हो, यसरी यसरी ल्याउनु, यो छोडेको। भाइहरू पनि हाम्रो भ्लग हेर्ने रहेछ होइन? तिमी पनि हेर्छौ बाबु? तिमी हाम्रो अहिलेसम्म कुन भ्लग हेरेको छौ ल भन त?
उकासको नयाँ साइकल आएको भ्लग हेरेको।
हेरे नयाँ साइकल आएको? Good, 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 good. खुट्टा टेक्ने हतार नगर। मान्छेले प्लेन हेलिकप्टर चलाइसकेको छ।
फर्स्ट टाइम यसरी चलाउनु।
ए, मलाई उडाइदिएला, अगाडि उभिएको छु। सो गाइज, अल्काले जे भयो भने 15 मिनटदेखि 25 मिनटको बिचमा गाइज धेरै सिक्यो गाइज, लगभग भनौँ न यति सिकिसक्यो। हो गड। त्यो अघिदेखि कसरी चलाइरहेको थियो त्यस्तै अलिअलि छोड्ने दुइटै। ल पसिना त आउँछ त। अँ कहिले त यत्तिकै सिके पनि भयो नि तिमीले। अगाडि खुट्टा राख्ने हतार नगर।
यहाँ दुख्छ कि?
दुख्यो, यहाँ दुख्यो भन्दैछ गाइज। अहिले नै के नै चलाएको छ यसले, भनौँ न 20-25 मिनट चलाएको छ भयो। दुख्यो।
हो, हामी धनगढी कसरी पुगाउँछ होला, कति गाह्रो छ। ढुङ्गातिर नै है, मलाई यसरी कुदाउँदैछ गाइज, योभन्दा बढी म थाकिसकेँ। टक्क त्यत्तिकै बढी स्पिड चलाउन नखोज, रोक्दाखेरि मैले सिकाएको छु नि, मेन भनेको रोक्ने हो के। ल रोक, अब बिस्तारै कम गर, ठिक छ। के गर्नुपर्ने रोक्ने बेला, बास भेरी गुड। गाइज चलाइरहेको छ अहिले चाहिँ हल्का मजाले, एकचोटि पनि लोटेको छैन, एकचोटि चाहिँ लोट्नै पर्छ।
ए नाटक नगर्नु न, म चलाउने त।
ल रोक रोक, यो पुरै थिच्दै चाहिँ बन्द हुँदैन गाडी। हो गुड, मलाई लास्टै थकाइसक्यो गाइज यसले कुदाइ कुदाइ। सो गाइज यो मेरो लास्ट टाइम हो, म यसपछि अल्कापछि म कसैलाई बाइक सिकाउँदैन गाइज, यस्तो गाह्रो हुँदो रहेछ सिकाउनेलाई, लास्टै थकाइसक्यो मलाई कुदाइ कुदाइ गाइज। तर सिक्न चाहिँ गाइज जे भनौँ न आधी घन्टामा चाहिँ बाइक चाहिँ पर्फेक्ट सिक्यो गाइज। ठिक छ, एकदमै राम्रो। स्पिड चलाउन नलाग्ने, दिमाग लाउने है, के रोक्ने बेला के गर्ने हो। ल अझ भिडियो भन्दैछ, सिधा सिधा बना भन्दैछ गाइज, यो भ्लग छोडेर टिकटकको सेपमा बनाएर। त्यो हतारो टिकटक बनाउने केटीहरूलाई बाइक सिक्नु कहाँ छ कहाँ छ, भोलिको दिनमा त बाइक सिकेपछि त मजाले रारा गएर बनाउँछ नि सिधा टिकटक, होइन र? गुड। ल यति पनि सिक्नु भने धेरै हो, एक दिनमा आधी घन्टामा गाइज। के गर्यो मान्छेले?
हजुरको लोटले भन्ने सपना पुरा भयो।
सो गाइज लास्टमा लोटला भने होइन, यो बढी बाटो भयो कि म नभए चाहिँ स्पिड चलाउन खोज्छ।
हजुर
सो गाइज बाइक लास्टमा फाइनल्ली खसायो हल्काले, एक्सिडेन्ट झन्नले ठुलो केही भएन भनौँ होइन, भनौँ न गाइज होइन। अब घर जाने जाने बेला बाइक त फालेन भनौँ होइन, अब रोक्ने बेला चाहिँ अलिकता खसाइदियो कि। सो केही हुँदैन, यति यति त हुन्छ होइन। हो यत्तिकै रोक्ने बेला यो खुट्टाले रोक्ने छैन, एकदम कमजोर छ नि त। ल ब्याक गर अनि स्टार्ट गर, फेरि आफै जाऊ आफै आऊ। अब मैले जानुपर्छ पछाडि। खुसी छ अहिले धेरै सिकेर, अब बुढो घर जाउँ भोलि पनि आउला है भन्दैछ। अघि सिक्नुभन्दा अगाडि के भन्दै थियो, बाइक भारी छ भने अघि नै भारी लाग्यो। हो स्टुडेन्ट खुसी, फिस कति मेरो स्टुडेन्ट यस सर भन्नु। अब आज भाइ गाइस टिकटकभरि आज अल्काले बाइक चलाएको पोस्ट मात्रै आउँछ। खुसी भयो होला यति चलाएर।
हजुर झपाट्छ त अनि।
के झपाडे मेरो बोल्ने तरिका यस्तो हो क्या गाइस। बाइकको यति नसा लागिसक्यो यसलाई होइन, के भन्दैछ अहिले घर जाँदासम्म ऊ त्यहाँ माथि पिच रोड पुग्दासम्म म लग्छु रे अझै। नखसाउनु है यसले जाने बेला, लास्ट लास्टमा फेरि
अरे अरे बस्यो भन्दैछु।
खसाइदिने वाला हो। बिस्तारै धेरै स्पिड भइरहेको छ। ए यता झाडी बनाए यता पिचमा खस्यो भने चोट लाग्छ,
बाबु तिमी त्यो मोबाइल बन्द गर त।
यताबाट तल फाल्ने काम गर्ला फेरि। So good morning guys. अनि हिजो चाहिँ होइन अल्कालाई बाइक सिकाएर आएपछि गाइज यस्तो थकाइ लागेको थियो नि मलाई, यस्तो थकाइ लागेको थियो गाइज, भनौँ न आधी घन्टासम्म बाइकको पछाडि कुदेको कुदे अल्कालाई सिकाउनलाई, कुदेको कुदै कहीँ लड्छ कि कहीँ खस्छ कि भनेर समात्नलाई। सो त्यहाँबाट आएँ, एकदमै थाकेको थिएँ, खाना खाएँ सुतेँ, भ्लग नै कन्टिन्यू गर्न पाएन गाइज। अनि यो चाहिँ नेक्स्ट डेको मर्निङ हो। नेक्स्ट डेको कति 8 बजिसक्यो गाइज। अल्काहरू सबैजना उठिसक्यो, छोरो चाहिँ स्कुल गइसक्यो, छोरोको अहिले इक्जाम चलिरहेको छ। अनि अल्का चाहिँ किचनमा छ, सो जाम त्यतै। सो गाइज अल्का चाहिँ यता किचनमा सफा गरेर बसेको छ। अनि आज चाहिँ खाना अल्काले पकाउँदैछ, आज मम्मीले पकाउनु भएको छैन। अनि यहाँनिर चाहिँ तरकारी पाक्दैछ गाइज। अनि यो रुममा चाहिँ लास्टै गर्मी हुन्छ गाइज, एकदमै गर्मी छ भनौँ न। टिनको भयो होइन, फेरि गर्मी महिना बिहानपट्टिको भनौँ न 10 बजे 8-9 बजेतिरको घाम यो टिनको माथि परेपछि यस्तो गर्मी हुन्छ भित्र। अनि यही गर्मीमा फेरि अल्काले खाना बनाउनु पर्ने हुन्छ। सो अनि आजको ब्रेकफास्टमा के के छ भनेपछि गाइज एप्पल अनि कति 9-10 पिस जति बदाम अनि दुध। मासुको स्मेल आउँदैछ, त्यहाँ के पाक्दैछ मासु? अनि मैले त तरकारी देखेँ, आज तरकारी पाक्दैछ भनेर सोचेँ यार है। हो गाइज मासु पाक्दैछ। मासु भन्ने बित्तिकै मलाई चाहिँ के लाग्छ, अब खाना खान मजा आउने भयो क्या। तरकारी भएपछि त्यति खाना खाउँ जस्तो लाग्दैन मलाई। म पनि मासु लभरमै पर्छु, तर only mutton guys, no chicken.
खैसे धेरै हिरो नबन्छु।
खाँदैछु त बिस्तारै खान्छु नि यार, त जस्तो हात्ती हो म।
खान्न।
तँलाई थाहा छ अल्का त यस्तरी खाइदिन्छ गाइस, यस्तरी प्लेट उठाउँछ सिधै फिनिस। हो कि होइन भने? हो कि होइन भने? यस भन्दैन नि त एकचोटि।
भनेर के
बाइक त सिकिहाल्यो भने के त फेरि हिरो नि भइहाल्यो।
बाइक
बाइक चलाउँदैमा कोही हिरो नि हुँदैन क्या भाइ।
कसले भन्नु त हिरो नि बनाउनु त?
आफू अब सान हेर्न नाक साक फुलाएर हिजोदेखि खै म पो कुन यो ठाउँको इन्सपेक्टर जस्तो फिल गरेर आएको। नजिकबाट देखाइदिन्छु है गाइस।
नचल्छु।
के गर्ने त्यो डाडुले हान्ने सोचेर होला। छोरो स्कुलबाट घर पुगे गाइज, आज इक्जाम दिएर। अनि आज के को इक्जाम थियो छोरो?
अन्त
1 2 लेख्स्यो सबै? के के लेख्स्यो आज भन्दैछ त?
1 1 2 जोडा मिलाए अनि 1 200 सम्म। अनि ON 1 दुईटा, 1 2 3, अनि जोडा मिलाए।
त्यति पास भइसिने हो किन आजको इक्जाममा? हुन्छ? भोलि के को इक्जाम?
एबिसी।
ल पढ्नु पऱ्यो नि त होइन? सो गाइज अहिले चाहिँ हामी पसलमा छौँ, अल्का चाहिँ त्यहाँनिर छ, छोरो चाहिँ यहाँनिर, अनि हामी तिनजना मात्रै छौँ। मम्मी चाहिँ स्कुल गइसकेछन्, अनि मेरो मामा चाहिँ उता पसलमा हुनुहुन्छ, अनि नानु पनि स्कुल। सो अहिले चाहिँ म यही फेरि प्याकिङ गरेर बसेको छ। गाइज मेरो छोरोलाई चाहिँ एउटा समस्या के छ कि अब इक्जाम आएको बेला मात्रै पढ्छन् होइन, अनि बाबा मलाई त जति पढे पनि आउँदैनन् भन्छन्, अनि के भन्न लाग्छ ल भन्छु ल।
अहिले पढेँ, अहिले लेखेँ, ट्युसनमा पढेँ, ट्युसनमा लेखेँ, राति पढेँ लेखेँ, अनि साइकल खेल्छु, अनि अझ पढ्छु राति, अझ खाना खान्छु, अझ सुत्छु, अनि बिहान उठ्छु, अझ पढ्छु। अनि सब सामान चोर्दैन हेरिरहेको।
म त्यहाँ पनि हेर्छु, हजुरलाई पनि घुमाउँछु।
नाइ,
छोरो आज खानामा के के पाकेछ?
मासु अनि भात अनि के प्याज।
सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ, अनि खानामा चाहिँ के छ भनेपछि गाइज भात, तरकारी, चटनी, प्याज, काँक्रा, दाल अनि मासु। अनि छोरो चाहिँ यहाँनिर बसेर हात धोएर खान लाग्छ।
के हो प्याज, मासु अनि भात मात्रै।
अनि यो काँक्रा पनि खाइसक्यो त काँक्रा। मेरो छोरोको सबै टिम चाहिँ यहाँनिर बसेको छ नि, हेर्न सक्नुहुन्छ होइन। अनि टिमको लिडर चाहिँ को हो छोरो? टिमको लिडर चाहिँ गाइज अल्का हो होइन, मामा। छोरोलाई चाहिँ एकदमै पढाए गाइज होइन, अनि अहिले रेस्ट गर्न लाग्छ चाहिँ हल्का फोन चलाउनु दिएको छु एकछिन, त्यसपछि अब चाहिँ छोरोलाई सुताउँछु, त्यसपछि ट्युसन पढाइदिन्छु। अनि फेरि आज नि अल्कालाई बाइक चलाउन सिकाउन लिनुपर्ने छ। भनौँ न गाइज अब हिजो भ्लग स्टार्ट गरेको थिएँ, आजसम्म पनि भ्लग कन्टिन्यू गरिरहेको छु। भ्लग धेरै लामो नगरौँ, अनि योभन्दा अगाडिको भ्लग चाहिँ फेरि गाइज नेक्स्ट भिडियोमा। तपाईँहरूलाई भ्लग चाहिँ कस्तो लाग्यो गाइज? यदि मन पऱ्यो गाइज लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि गाइज छिटो फास्ट 1K subscriber गरिदिनु पऱ्यो गाइज। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन guys please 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 subscribe गरिदिनु होला। के हो? सो गाइज आजलाई यति नै, अनि यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So guys bye bye, take care, see you soon in next vlog.
कसले फालेको?